रवि लामिछाने त यसरी तिमीहरूले चाहिँ लकटी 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 लेखेर ल्याइरहेर हामी जनताको कमसेकम साथ पाएको छ उहाँले, होइन, न्यायालयको पनि साथ पाएको छ भनेर भन्छु क्या।
हजुर।
साँच्चीकै तपाईँको एउटाबाट फैसला आएपछि हरेक कुरा सदर हुन्छ क्या। किन त्यहाँ चाहिँ तपाईँको चाहिँ अर्कै मुलुकबाट आएको हो र उच्च अदालतमा चाहिँ तपाईँको न्यायाधीश होइन, उहाँले चाहिँ अर्कै किताब पढ्नु भयो र त्यही ढड्डा पढेर त्यही दफा पढेर त्यही गरेर फैसला गर्ने हो नि, भोलि सदर गरिदिन्छ नि। आज हेर्नुहोस् त यहाँ के मात्रै गर्दो रहेछ जनताले के, त्यो जनताको साथ मन जितेर बस्नुपर्छ। त्यही भएर राम्रो काम गर्नुहोस् भनेर भने हो। हामीले राम्रो काम गराउनको लागि रवि लामिछाने जस्तो, बालेन शाह जस्तो, हर्क सम्पाङ जस्तोलाई बचाएर नै राख्छौँ। सबैभन्दा पहिला जनता कहाँ छ त्यहाँ हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीले। फेरि त्यो ठाउँमा त्यो बुढाहरूसँग टाउको जुधाउनु गयो भने यो जनताको जति पनि साथ पाउँछ नि 2% पनि पाउँदैन। अब जनतालाई बाइकट गर्दाखेरि साँच्चीकै आज अप्ठ्यारो पर्दाखेरि को आयो त यहाँ? जनता नै आयो नि त। यो जनता कहाँ रहेछ भन्दा रोडमा रहेछ क्या। त्यही भएर अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई म के भन्छु अहिले चाहिँ भने तपाईँको घन्टी, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा अहिले पार्टी कार्यालयमा थन्क्याइदिनुहोस्। अब तपाईँ रोडमा आउनुहोस्। 88 अरब खाने, 3 खर्ब खाने त्यो लुटेराहरूलाई कसरी ल्याउन सकिन्छ यहाँ रोडमा? जनताले सबैले तपाईँलाई साथ दिन्छ, किनभने यहाँ त्यतिकै हामी आएको हो र 88 अरब खाने त्यो सहकारी पीडितको चाहिँ हामीले हिसाब किताब गरेर दिनु परेन, सकिन्छ नि त।
हजुर।
किनभने तपाईँको मैले भनिसकेँ नि त, मेन आइरन गेट भनेको पोखरा हो, त्यसपछि काठमाडौँ हो। काठमाडौँको पनि जिल्ला अदालतबाट यो फैसला आइसकेको छ क्या। बाँकीमा तपाईँको यो राजधानीमा उहाँ बस्नुहुन्छ नि त, उहाँले रियालिटीमा कारोबार गर्दाखेरि सहकारी ब्याङ्क सबैको त यहाँबाट त रियालिटी हुन्छ नि। अब रूपन्देहीमा चाहिँ तपाईँको ओरिजिनल पुग्यो होला, त्यो त झन् हुँदै हुँदैन। त्यहाँ त मलाई त यहाँ 4 दिन लड्काएको छ भने त्यहाँ एक एक दिनमा सकिन्छ। त्यहाँ उहाँ रेस्ट गर्नुहुन्छ 15-20 दिन कति रेस्ट गर्नुहुन्छ। त्यसपछि हामी जस्तो जनतालाई सडकमा राखेर नेपालमा भ्रष्टाचार कहाँ कहाँ भएको छ, के के गर्छ, तपाईँलाई यो भित्र हाल्ने झुन्डहरू को को छ, त्यो झुन्डलाई जनताको साथमा लिएर रोडमा लतारेर ल्याएर पछाड्ने हो। अब तपाईँले साँच्चीकै तपाईँको रवि लामिछानेलाई चाहिँ बाटो खनेर ल्याएको छ नि, भिर पहरा पनि काटेर रवि लामिछाने त्यो बाटोबाट ल्याएको र यहाँसम्म ल्याएको हो क्या खास होइन।
हजुर।
त्यो बाटोबाट ल्याउनु त उनीहरूलाई सजिलो छ नि, किन रवि लामिछानेको बाटो त खनेर क्लियर गरिरहेको छ। अब त्यो बाटोलाई यिनीहरू सरर ल्याउँदा सम्पत्ति शुद्धिकरण भन्ने कुरो के हो?
हजुर।
यो कुरो यिनीहरू सबैलेबाट सुरु गरौँ न त। साँच्चीकै सबै नेताबाट, कार्यकर्ताबाट, तपाईँको चाहिँ यहाँ बालवालादेखि लिएर सबैको चाहिँ सम्पत्ति शुद्धिकरणबाट सुरु गरिदिउँ, पुलिसको प्रहरीदेखि तपाईँको आइजिपीसम्म गरिदिउँ, साँच्चीकै तपाईँको चाहिँ हरेकको सम्पत्ति शुद्धिकरण भन्नेबाट सुरु गरिदिउँ। यिनीहरूको छ नि धेरै होइन, 3 महिनाभित्रमा सबैको डाटा निस्किसक्छ क्या। अनि आउने ठाउँ चाहिँ रवि लामिछाने त यसरी तिमीहरूले चाहिँ लकटी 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 लेखेर ल्याइरहेर हामी जनताको कमसेकम साथ पाएको छ उहाँले, होइन, न्यायालयको पनि साथ पाएको छ भनेर भन्छु क्या।
हजुर। हजुर।
साँच्चीकै तपाईँको एउटाबाट फैसला आएपछि हरेक कुरा सदर हुन्छ क्या। किन त्यहाँ चाहिँ तपाईँको चाहिँ अर्कै मुलुकबाट आएको हो र उच्च अदालतमा चाहिँ तपाईँको न्यायाधीश होइन, उहाँले चाहिँ अर्कै किताब पढ्नु भयो र त्यही ढड्डा पढेर त्यही दफा पढेर त्यही गरेर फैसला गर्ने हो नि, भोलि सदर गरिदिन्छ नि। भोलि जताबाट पनि सदर गर्छ, लास्टमा सबै होलसेलमा ल्याएर खन्याउने चाहिँ यिनीहरूलाई नै हो क्या। जनताको साथ चाहिन्छ भन्ने कुरो थाहा पाउनु भयो नि तपाईँले। आज हेर्नुहोस् त यहाँ के मात्रै गर्दो रहेछ जनताले के, त्यो जनताको साथ मन जितेर बस्नुपर्छ। त्यही भएर राम्रो काम गर्नुहोस् भनेर भने हो। हामीले राम्रो काम गराउनको लागि रवि लामिछाने जस्तो, बालेन शाह जस्तो, हर्क सम्पाङ जस्तोलाई बचाएर नै राख्छौँ। त्यस्ता विचार भएको लाखौँ नेताहरू अब हामी नेपालीहरू जन्माउँदैछौँ। त्यसले गर्दा तपाईँहरू अब छ नि, तपाईँहरूको दिनगन्ती सुरु भइसकेको छ, नजिक आइसकेको छ। कसम चाहिँ तपाईँहरूलाई त अब के के हुन्छ, तपाईँहरूलाई कस्तो ठाउँमा लगेर तपाईँहरूलाई सजाय दिने हामी हिसाब किताब गर्दैछौँ क्या। अब
अब अन्तमा छ सर, जाँदा जाँदै अबको केही क्षणमा रवि लामिछाने न्यायिक हिरासतबाट आफ्नो कानुनी प्रक्रिया सकेर काठमाडौँ जिल्ला अदालतबाट धरौटीमा छुटेर आउँदै हुनुहुन्छ। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी निकट व्यक्तिहरू, उहाँका नेता कार्यकर्तालाई तपाईँ अजय श्रेष्ठको तर्फबाट केही सन्देश दिनु पर्यो भने?
धन्यवाद। सबैभन्दा पहिला जनता कहाँ छ त्यहाँ हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीले है, कहाँनिर गृहमन्त्री छ, कहाँनिर अर्थमन्त्री छ, कहाँनिर स्वास्थ्य मन्त्री छ भनेर फेरि त्यो ठाउँमा त्यो बुढाहरूसँग टाउको जुधाउनु गयो भने यो जनताको जति पनि साथ पाउँछ नि 2% पनि पाउँदैन। अब सकिन्छ तपाईँहरूको राजनीति होइन, जनताले बनाएको तपाईँलाई त्यहाँको सभासद, जनताले बनाएको त्यहाँ मन्त्री, जनताले बनाएको त्यो अस्ति सबै जनताले हो कि होइन? हिसाब किताब देख्नुभयो, जनतालाई बाइकट गर्दाखेरि साँच्चीकै आज अप्ठ्यारो पर्दाखेरि को आयो त यहाँ? जनता नै आयो नि त। यो जनता कहाँ रहेछ भन्दा रोडमा रहेछ क्या। त्यही भएर अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई म के भन्छु अहिले चाहिँ भने तपाईँको घन्टी, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा अहिले पार्टी कार्यालयमा थन्क्याइदिनुहोस्। अब तपाईँ रोडमा आउनुहोस्। 88 अरब खाने, 3 खर्ब खाने त्यो लुटेराहरूलाई कसरी ल्याउन सकिन्छ यहाँ रोडमा? जनताले सबैले तपाईँलाई साथ दिन्छ, किनभने यहाँ त्यतिकै हामी आएको हो र 88 अरब खाने त्यो सहकारी पीडितको चाहिँ हामीले हिसाब किताब गरेर दिनु परेन। साग बेचेको पैसा जो 2 लाख रुपियाँ चाहिँ सहकारीमा राखेको छ भने उहाँको साउ ब्याजसहित फिर्ता हुनु पर्यो। अनि त्यही सहकारीमा 5 करोड राख्ने मान्छे पनि छ क्या, त्यसको चाहिँ केवाइसी छानबिन गर्ने कि नगर्ने? 5 करोड पैसा त्यो सहकारीमा राख्न कहाँबाट आयो? साग बेच्नेसँग त 5 करोड त हुँदैन होला। यस्ता मान्छेहरू चुप्प लाएर बसेको छ।
कुरा बोलौँ सकिन्छ, नबोलौँ 5 करोड खाइसकेको छ। त्यो कालो धन हो कि सेतो धन हो, छानबिन गर्ने कि नगर्ने, यो चिजहरू रवि लामिछानेले लिडरसिप जनताको लिएर माइतीघर मण्डलमा अब आउनु पर्यो। जम्मा 5 दिन रेस्ट गर्ने टाइम उहाँलाई, उहाँ अब साँच्चीकै त्यो सहकारी पीडितको रियालिटी, त्यो पीडितको चाहिँ अब हामीले
होइन, उहाँ यहाँबाट छुट्न बित्तिकै त्यसरी आन्दोलनमा आउन सक्नुहुन्छ र उहाँलाई बाँकी रहेका चितवन, पर्सा, त्यसै गरी बुटोल, रूपन्देहीमा त उहाँको मुद्दा बाँकी नै छ।
मैले भनेको छु त्यहाँको सबै त सकिन्छ, अब सकिन्छ नि त।
हजुर,
किनभने तपाईँको मैले भनिसकेँ नि त, मेन आइरन गेट भनेको पोखरा हो, त्यसपछि काठमाडौँ हो, काठमाडौँको पनि जिल्ला अदालतबाट यो फैसला आइसकेको छ क्या। बाँकीमा तपाईँको यो राजधानीमा उहाँ बस्नुहुन्छ नि त, उहाँले रियालिटीमा कारोबार गर्दाखेरि सहकारी ब्याङ्क सबैको त यहाँबाट त रियालिटी हुन्छ नि। अब रूपन्देहीमा चाहिँ तपाईँको ओरिजिनल पुग्यो होला, त्यो त झन् हुँदै हुँदैन। त्यहाँ त मलाई त यहाँ 4 दिन लड्काएको छ भने त्यहाँ एक एक दिनमा सकिन्छ। त्यहाँ एकदम कम चान्सै छैन, त्यहाँ भित्रबाट भित्र उहाँ जाने चान्सै छैन। 100-200% मैले ठोकेर भनेर भन्छु है। त्यहाँबाट निस्किनुहुन्छ, उहाँ रेस्ट गर्नुहुन्छ, 15-20 दिन कति रेस्ट गर्नुहुन्छ। त्यसपछि हामी जस्तो जनतालाई सडकमा राखेर नेपालमा भ्रष्टाचार कहाँ कहाँ भएको छ, के के गर्छ, तपाईँलाई यो भित्र हाल्ने झुन्डहरू को को छ, त्यो झुन्डलाई जनताको साथमा लिएर रोडमा लतारेर ल्याएर पछाड्ने हो। अब तपाईँले, हामी साथ दिन्छौँ तपाईँलाई, त्यतिको लागि मात्रै हो।
त्यही भन्नुहुन्छ, त्यही भन्नुहुन्छ। हस् हजुर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते नमस्ते।